17 सालमा नेपाली कांग्रेस भित्रकै प्रमुख नेताहरूबाटै राजालाई सपोर्ट भएपछि बीपीलाई जेलमा हालिएको हो। राजाले देश दौडा गर्दा मान्छेको भिड हामीले देखेकै हो, टिभीमा पनि देखेको, पत्र पत्रिकामा देखेकै हो, तर त्यो भिडले राजालाई बचाउन सकेन। अहिले हाम्रा केही पार्टीका पदाधिकारी जहाँ जता भिड देख्यो त्यही बोल्ने होइन, यता निर्णय गर्ने उता गएर अर्कै बोल्ने। आफ्ना पदका लागि, आफ्ना सन्तानको पदको लागि, आफ्नो परिवारको पदका लागि जे पनि सम्झौता गरिदिने, जसलाई पनि स्वीकार गरिदिने, जे पनि साटिदिने, कार्यकर्ताको मनोभावनालाई पनि साटिदिने प्रवृत्तिबाट कांग्रेस कमजोर भएको छ। आज देशका नेताहरू आधा बाटोबाट कार्यक्रम छोडेर दौडेर प्लेन चढ्दै काठमाडौँ कोही झरेका छन्, कोही बालुवाटारबाट निस्केर कता कुदिरहेका छन्, कोही रातारात मिटिङ गर्दैछन्। नेपाली जनताले रगतले लतपत्याएर ल्याएको लोकतन्त्रलाई कसरी बचाउने भनेर आत्तिएको देखिन्छ। आफै आत्तिएर भड्केर तर्सेर हिँडिरहेका छन्। र किन यस्तो भयो? कांग्रेसले यसको भूमिकामा किन नेतृत्व गर्न सकिरहेको छैन? कांग्रेसको विचार के छ? कांग्रेसलाई कसरी एकीकृत गर्न सकिन्छ भनेर यो विचार गोष्ठी राखे जस्तो मलाई लाग्छ। हामी जहिले जहिले नेपाली कांग्रेस कमजोर हुन्छ, नेपाली कांग्रेस र लोभी पापीहरूको प्रवेश हुन्छ, व्यक्तिवादी चिन्तनबाट सत्ता हट्याउने र सत्तामा म पुग्नै पर्छ, अरूलाई क्रस गर्नै पर्छ भन्ने हुन्छ, तहिले तहिले लोकतन्त्र चाहिँ मासिएको छ। 2017 सालमा नेपाली कांग्रेस भित्रकै प्रमुख नेताहरूबाटै राजालाई सपोर्ट भएपछि बीपीलाई जेलमा हालिएको हो। त्यति मात्रै होइन, 46 सालमा जब प्रजातन्त्र आयो अनि 59 सालमा राजाले टेक ओभर कसको कारणले गर्यो? कांग्रेस दुई टुक्रा भएपछि नै राजाले टेक ओभर गरेको। हाम्रो अगाडि त्यो त इतिहास होइन, त्यो वर्तमानमा हाम्रो अगाडि हामीले देखेको र त्यसको विरुद्धमा आन्दोलन हामीले आफैले गरेका धेरै मानिसहरू यहाँ उपस्थित छौँ। त्यतिखेर पनि कांग्रेस कमजोर भयो। कांग्रेसको एकतामा, कांग्रेसको के भन्छ मिसनमा बल नपुगेर कांग्रेस दुई टुक्रा हुँदा राजाले टेक ओभर गरे र हामी राजाको निरङ्कुशता विरुद्ध लड्यौँ। म यो धेरै भिडमा विश्वास पनि गर्दिनँ। भिडमा विश्वास गर्ने भएको भए जब जब हामी मान्छे खोजेर चोकमा, बजारका चोकहरूमा अनसन बस्नलाई पाल टाँगेर बस्थ्यौँ, रिले अनसन गर्दा, त्यतिखेर राजा नानीको खुट्टा कस्तो छ भनेर रुकुम रोल्पातिर कुद्नु भएकै हो। माओवादीको दबदबामा माओवादीले देशै कब्जा गरेको छ भनेको बेलामा राजाले देश दौडा गर्दा मान्छेको भिड हामीले देखेकै हो, टिभीमा पनि देखेको, पत्र पत्रिकामा देखेकै हो, तर त्यो भिडले राजालाई बचाउन सकेन। अन्ततोगत्वा जनताले लोकतन्त्र प्राप्ति गर्न आन्दोलनबाट लोकतन्त्र प्राप्त गर्यो। अहिले कांग्रेसभित्रै पनि भिड देखाएर कांग्रेसलाई नै तर्साएर कांग्रेसलाई नै हप्काउने के भन्छ अभियान सुरु गर्न खोजिएको पनि छ। भिडले जनमत हुने भएको भए आज सुनिल शर्मा यहाँ हुनुहुन्न। डाक्टर सुनिल शर्मालाई रेखा थापाले जित्नुहुन्थ्यो। अटोग्राफ लिने र त्यो रेखा थापाको कार्यक्रममा, चुनावी कार्यक्रममा आउनेको भिड ठुलै थियो, तर मत भिडले होइन, मतदाताले दिने हो। त्यसकारणले मतदातासँग हाम्रो सामिप्यता कति छ, मतदाताको मनलाई हामीले कति सम्बोधन गर्न सक्यौँ, हामी प्रश्न त्यहाँनिर छ। हामी अहिले कांग्रेसले धेरै सत्तामा हामी गयौँ पनि, हामी मन्त्री, म मुख्यमन्त्री भएँ, मन्त्री भएका यहाँ अझै हुनुहुन्छ पनि, तर हामी मन्त्री हुँदा जनताको जनजीविका र जनअधिकारलाई सुरक्षित गर्न हामीले कति सम्बोधन गऱ्यौँ, त्यो सम्बोधन गर्न पायौँ कि पाएनौँ? कांग्रेसलाई भोट दिने र भोट माग्नेहरूले आएर के कुरा गरे? जनताको समस्यालाई सम्बोधन गर्न भने कि आफ्ना व्यक्तिगत कुरा गरे? व्यक्तिगत कुरा नभएपछि मन्त्रालयबाट बाहिर निस्किएर फेरि कांग्रेसलाई नै गाली गर्दै हिँडे कि हिँडेनन्? त्यसको पनि प्रश्न हामीमा छ। म तपाईँलाई अनुभवै सुनाउँछु। 7 महिना म मुख्यमन्त्री हुँदा कुनै पनि कांग्रेसको नेता, ठुलो नेतादेखि सानो नेताले यसरी चाहिँ के भन्छ जनताका समस्या समाधान गर्नुपर्छ आउनु भएन, मेरो समस्या समाधान गर्नुपर्छ, मलाई यो भएन देखाइदिन्छु भनेर मात्रै आउनु। मैले भोट मागेको हुँ, मैले यति वर्ष काम गरेको, यो मान्छे मात्रैको के भन्छ उपस्थिति। मैले 7 महिना 7जना मान्छेको हात उठाएर मैले दिएको थिएँ तपाईँलाई भनेर कोही आउँछ भने म उसको अगाडि सबै कुरा समर्पण गरिदिन्छु। त्यस कारणले गर्दाखेरि हामी कहाँ चुक्यौँ? हामी आफू बलियो हुनका लागि पार्टी बलियो बनायो कि बनाएनौँ, जनतालाई सम्पन्न बनायो कि बनाएनौँ, त्यहाँनिर छ। अब डाक्टर शेखर कोइरालाले राजा भनिदिनु भयो अरे भनेपछि ए शेखर कोइराला राजावादी भएछ राजा भन्नु अरे भनेर फेरि त्यसमै आलोचना गर्नुहुन्छ। मलाई अहिले त पुलिसले भेट्यो भने मुख्यमन्त्री भन्छ, म मुख्यमन्त्री भइगएँ। कतिका घरमा श्रीमतीले श्रीमानलाई राजा भन्नुहुन्छ, कर्णालीतिर जानुभयो भने त जसले तसले जताततै राजै भनिरहेको हुन्छ, राजा साहब के हो भनिरहेको हुन्छ। अनि यहाँ के भन्छ शेखर कोइरालाले राजा भन्नुभयो अरे भनेर केही मिडियालाई, केही पत्रिकालाई केही उ गरेर, केही तपाईँलाई के भन्छ पुपर्ण गरेर अनि लेखाएर गर्नुहुन्छ। त्यति भनेर नेपाली काङ्ग्रेस कमजोर हुने, डाक्टर शेखर कोइराला कमजोर हुने होइन। जो विचारमा अडिग हुन्छ, जो सत्ताभन्दा बाहिर पनि म टिक्न सक्छु भन्ने हुन्छ, उसले सत्य कुरा ओकलिरहन्छ। बीपी कोइरालाले सत्तासँग सम्झौता गर्नु भएन। काङ्ग्रेसकै केही मानिसहरूले राजासँग मिलेर सत्ताले बीपी कोइराला जेल हाले, तर बीपी कोइराला सम्झौता गरेर निस्किनु भएन। प्रजातन्त्र र जनअधिकारको लागि कहिले गर्नु भएन, तर बीपी कोइरालै महान हुनुभयो नि। प्रधानमन्त्री त थुप्रै भए, बीपी जेलमा हुँदा पनि प्रधानमन्त्री भए, बीपी प्रवासमा हुँदा पनि प्रधानमन्त्री भए, तर बीपी कोइराला बीपी कोइराला हुनुभयो, विचारको कोइराला हुनुभयो। त्यस कारणले गर्दाखेरि हामी अहिले राजनीतिक एउटा अडानको नेता भेटेको छौँ। जनतालाई अलिकति पिर पर्यो भने जनताको आवाज उठाइदिने मान्छे भेटेको छ, नभए सबै आफ्नै आवाजका लागि सम्झौता गरेर शरण परेर हामी कतिपय ढोङ्गीहरू पनि भेट्छौँ। जनताको अगाडि एउटा कुरा गर्छौँ, भित्र गएपछि अर्को निर्णय गर्छौँ। ढोङ्गीहरूबाट पनि देश बचाउनु छ, उग्रपन्थीहरूबाट पनि बचाउनु छ। राजनैतिक चाहिँ उग्रताबाट हुँदैन, जसको ज्वलन्त उदाहरण रवि लामिछानेबाट देखिसक्नुभयो। रवि लामिछाने प्रवृत्तिका कतिपय मानिस हाम्रै पार्टीभित्र पनि छन्। उग्रता गर्ने, भिड बढाउने, भिड बढाएर नेतृत्वलाई कमजोर बनाउने, पार्टीलाई कमजोर बनाउने, अनि पार्टी कमजोर भएपछि बिरालो प्रवृत्तिले यो घरका मान्छे सबै मरिगयो भने यो चाहिँ खरानीमा म बस्न पाउँथेँ भनेर सबै नेतालाई विस्थापित गरेर, सबै नेतालाई सरापेर नेता हुन्छु भन्ने प्रवृत्ति पनि हाम्रो पार्टीभित्र छ। अनि सबै मान्छे मरे आगो चाहिँ कसले बालिदिन्छ र खरानी बस्छ। त्यस कारणले यो प्रवृत्तिबाट नेपाली काङ्ग्रेस जाउन्जेलसम्म हामीले ट्र्याकमा ल्याउँ। त्यस कारणले अनुभव, धैर्यता र विचारमा अडिग भएको नेता नेपाली काङ्ग्रेसलाई चाहिएको छ। आफ्ना पदका लागि, आफ्ना सन्तानको पदको लागि, आफ्नो परिवारको पदका लागि जे पनि सम्झौता गरिदिने, जसलाई पनि स्वीकार गरिदिने, जे पनि साटिदिने, कार्यकर्ताको मनोभावनालाई पनि साटिदिने प्रवृत्तिबाट काङ्ग्रेस कमजोर भएको छ। मोरङ काङ्ग्रेसले अहिले तपाईँले कुरा उठाउनुभयो किन भएन रिङ रोड भनेर। तपाईँले प्रधानमन्त्रीलाई, पार्टी सभापतिलाई मोरङ नेपाली काङ्ग्रेसको भागमा परेको थियो, भाग भण्डार गरेको रहेछ, भूमि आयोग किन बेच्नुभयो भनेर सोध्नुभयो। तपाईँ यहाँ बस्नुहुन्छ, मोरङ र काठमाडौँका काङ्ग्रेसको सम्पर्कमा तपाईँहरू सम्पर्क गराउने भन्नुहुन्छ। मोरङ काङ्ग्रेसको यहाँको सम्पर्क समितिको सभापति, यहाँको समितिले सोध्नुहोस् त कसले जिम्मा लियो, किन बेचियो? सुकुम्बासीको समस्या समाधान आयोग बन्छ, अरबौं रुपियाँ त्यसमा खर्च भएको छ, तर असली सुकुम्बासीले जग्गा पाएका छन्, त्यसमा काङ्ग्रेसले किन विचार गर्दैन? लाखौं बालबालिकाहरू मरिरहेका छन्, उपचार पाएका छैनन्, बाल मृत्युदर बढिरहेको छ। बाल मृत्युदरमा घटाउन कसरी काङ्ग्रेस भूमिका निर्वाह गर्नुपर्छ? मातृ मृत्युदर कसरी घटाउने? म मुख्यमन्त्री हुँदा मैले 62,000 तलब खाएँ, तर जनताको घर गएर तपाईँ कति महिना हो तपाईँको बच्चा पेटमा भएको, कति महिनाको बच्चा जन्मियो, पोषण के खाँदै हुनुहुन्छ, तपाईँलाई सुत्केरी गराउनलाई म बोकेर लैजाउँ भन्ने महिला स्वयंसेविकाको तलब 800 छ। अनि कुरा गर्यो भने महिला स्वयंसेविकालाई तलब दिने होइन, त्यो स्वयंसेविका हो भन्छ। अनि म चाहिँ के हो? हामी मन्त्री भएको, हामी पार्टीमा लागेको स्वयंसेवक होइनौँ, हामी त फुल टाइमर स्वयंसेवक हो भनेर जाने चाहिँ तलब खाने। तर जसले फुल टाइमर जनता घरमा काम गर्छ त्यसले चाहिँ स्वयंसेवक तलब खानु हुँदैन। महिला नेतृत्वहरू हुनुहुन्छ, महिलाको बारेमा ठुलो ठुलो मञ्चमा भाषण गर्नुहुन्छ अनि समावेशी हुनु पर्यो के का लागि? आफूलाई पदका लागि। आज पनि महिलाहरू सबैभन्दा बढी महिलाहरू काम गर्नुहुन्छ, 18 देखि 20 घन्टा काम गर्नुहुन्छ। अफिसमा काम गरेर गएपछि घरमा पनि काम गर्नुहुन्छ, छोराछोरी खुवाउने, श्रीमान बेलुका आएपछि खुवाउने, त्यस पछाडि सुताइसकेपछि आफू सुत्ने, उनीहरू उठ्नुभन्दा पहिले उठ्ने। सबैभन्दा बढी महिला र पुरुषको ज्याला बराबर छ, तर 33% होइन, आधा आकाश ढाकेका छौँ, 50% चाहियो मात्रै किन भन्नुहुन्छ? बराबर ज्याला किन भएन किन भन्नुहुन्छ? जनताको आवाज हामी बोकेका छैनौँ। कार्यकर्तालाई सेट गर्ने, शेखर कोइरालापट्टिको यो जिल्लामा पर्ने भयो, त्यस कारणले यो जिल्ला हामी लिनु हुँदैन, यो जिल्ला चाहिँ माओवादीलाई दिउँ, यो जिल्ला फलानाकोमा पर्ने भयो, यो जिल्ला अब अर्कोलाई दिउँ, यहाँ यो नेतालाई तल आउनु छ भनेर कार्यकर्ता बाँडफाँड गर्ने र कार्यकर्तालाई उचाल्ने र पछार्ने। कतिले भन्नु होला मुख्यमन्त्री भयो विद्रोह गरेर, होइन। नेपाली काङ्ग्रेसलाई भागमा परेको कोशी प्रदेश अनि रातारात साँठगाँठ गरेर यो त शेखर कोइराला पक्षकोले पाउने भयो भनेर अनि लगेर अर्को पार्टीलाई दिने अभियानको ब्रेक लगाएको होइन। काङ्ग्रेसको अधिकार काङ्ग्रेसले नै लिन्छ भनेर। त्यसै गरी मैले भन्दैछु, कतिपय काङ्ग्रेसका अधिकारहरू कटौती हुँदै गर्दा काङ्ग्रेसका कार्यकर्ताहरू निराश छन्, फ्रस्ट्रेट छन्, त्यसैले राजाको जुलुस बढ्यो। अब यो जुलुस त कमल थापा जाँदा पनि बढ्छ, ज्योति मगरले तपाईँलाई के भन्छ गीत गायो भने झन् धेरै बढ्छ, अहिले दुर्गेश थापाले गरेको ठाउँमा झन् बढी बढिरहेको छ। बिचरालाई दुर्गेशजीले त के गर्नु पर्यो भने म सम्मान गर्न चाहन्छु, एसीको परीक्षाले गर्दा त्यो एसीको परीक्षाभरि म कार्यक्रम गर्दिनँ, तपाईँहरू परीक्षा दिनुहोस् भनेर उहाँले विज्ञप्ति नै निकाल्नुभयो। बरु नेपाली जनता हामी नेताभन्दा त इमान्दार उही रहेछ नि। त्यस कारणले भिडलाई मात्र हेरेर होइन, भिडलाई अगाडि लगाउन सक्ने बीपी जस्तो गिर्जा जस्तो नेता चाहिएको छ। म धेरै लामो बोलिनँ, म अन्त्य गर्छु। राजनीतिक अडान भनेको गिरिजा प्रसाद कोइरालाको जस्तो हुनुपर्छ। भिड ल्याएर जे देख्यो त्यही बोल्ने, प्रचण्डले जहाँ गयो त्यही दिँदै हिँड्ने। अहिले हाम्रा केही पार्टीका पदाधिकारी जहाँ जता भिड देख्यो त्यही बोल्दै हिँड्ने, यता निर्णय गर्ने उता गएर अर्कै बोल्ने गरिरहनु भएको छ। गिरिजा प्रसाद कोइरालाले यो टुणी खेलमा यो जित राजाको पनि जित हो, यो जित प्रजातन्त्रको जित, सबैको जित भन्दा त्यहाँ ढुङ्गा हाने कम्युनिस्टहरूले सात बाम घटकबाट आएको ढुङ्गा हान्दा पनि गिर्जा अडिग रहिरहनु भयो र गिर्जाले भन्नुभयो माले मसाले मण्डलेको एउटै व्यवहार हुन्छ। त्यो अडान डाक्टर शेखर कोइरालामा अहिले देखिएको छ। त्यो अडान कायम रहिरहोस्। मान्छे धेरै होइन, मन धेरै जित्नुहोस्, मत धेरै जित्नुहोस्। भिडलाई आफूतिर तान्ने कोसिस गर्नु, भिडको पछाडि नकुद्नुहोस्। नेपाली काङ्ग्रेसको विचार, नेपाली काङ्ग्रेसको कार्यकर्ता, असली कार्यकर्ता, काङ्ग्रेस बचाउनुपर्छ भन्ने कार्यकर्ता आदरणीय नेता डाक्टर शेखर कोइरालासँग हुनुहुन्छ। नेताहरू पनि जोडिरहनु भएको छ र काङ्ग्रेसलाई साँच्चै बीपीको काङ्ग्रेस बनाउने अभियानमा लाग्नुहुनेछ भन्ने विश्वास पनि छ। यही शुभकामना दिँदै म आफ्नो कुराहरू अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
देशको वर्तमान अवस्था र चुनौतीहरू र नेपाली कांग्रेसको भूमिका विषय हामीले किन राखेका छौँ भन्दाखेरि देशमा अहिले भइरहेको आम जनमानसमा जनताहरूले वितृष्णा फैलिएको अवस्था किन छ भन्दाखेरि हाम्रो सिस्टम, हाम्रो पद्धति, लोकतन्त्रलाई जनताले नचाहेका होइनन्, अहिले पनि चाहिराख्नु भएको छ। तर हाम्रो सत्तामा रहनुभएका हाम्रा सुशासन प्रशासन जसले जनतालाई जनताको चाहना अनुरूप दिनुपर्ने हो त्यो अनुसार चाहिँ डेलिभरी गर्न नसकेको अवस्थालाई मात्रै जनताले अहिले वितृष्णाको रूपमा लिएका छन्। र नेपाली कांग्रेसको भूमिका देशको लागि चुनौतीमा नेपाली कांग्रेसको भूमिका भोलिका दिनमा पनि कस्तो रहनेछ, हिजो के थियो र नेपाली कांग्रेसभित्र पार्टीभित्रको सङ्गठन चुस्त दुरुस्त हुन सकेको छ कि छैन। उदाहरणको लागि यसमा देशमा निर्माण, विकास, रोजगारी, पर्यटन, कृषि सम्पूर्ण क्षेत्रमा आज निराशा मात्रै छ। सरकारले आशा जगाउन सकेको छैन, डेलिभरी दिन सकिराखेको छैन। यो चुनौती हो कि होइन? हामीले पार्टीमा चुस्त दुरुस्त सङ्गठन गर्न सकेको भए र पार्टीले निर्देशन गरे अनुसार सरकारले काम गर्न सकेको भए यो चुनौतीहरू हुन्थे हुँदैन थिए। र यसमा आदरणीय व्यक्तित्वहरूले प्रकाश पार्नु नै हुनेछ। सानो उदाहरणको लागि मैले भन्न चाहन्छु, हामीले निर्वाचनमा भाग लिन जाँदै गर्दा आफ्नो आफ्नो क्षेत्रमा गरेका प्रतिबद्धताहरूलाई हामीले कति पालना गऱ्यौँ, कति गर्न बाँकी छ, कति गऱ्यौँ कि गरेनौँ, हामीले पछाडि फर्केर हेर्न पनि त्यत्तिकै आवश्यकता छ। र हामी हरेक निर्वाचन, चाहे स्थानीय होस् चाहे सङ्घीय निर्वाचन होस्, निर्वाचनमा जानुभन्दा अगाडि प्रत्येकचोटि घोषणापत्र पार्टीले बनाउने गरेको छ। म के भन्न चाहन्छु भने अब नेपाली कांग्रेसले निर्वाचनमा जाँदै गर्दा 48 सालदेखिका घोषणापत्रहरू पल्टाएर हेरौँ, त्यो घोषणापत्रमा हामीले के के कमिटमेन्ट गरेका थियौँ र कति काम भए, कति काम भएनन्, कति बाँकी छन्, त्यसमा विस्तृत रूपमा छलफल गरेर त्यही घोषणापत्रलाई आधार मानेर अब नयाँ घोषणापत्र बनाउने हो कि होइन, यो चुनौती हो कि होइन, जनतालाई हामीले कति ढाँट्ने कति छल्ने, चुनावको बेला मात्रै हामीले चाहिँ सङ्कल्पहरू गर्ने, हामीले आफ्नो क्षेत्रमा मात्रै विकास गर्न सक्यौँ भने पनि धेरै कुराहरू हुन्छन्, त्यो पनि चुनौती हो। आज परराष्ट्र नीति डाँवाडोल छ। कृषिमा एकचोटि लगाउँदाखेरि 3 बाली फेरि जोत्नु गोड्नु नपर्ने उखु हो, जबकि उखुमा हामी आत्मनिर्भर छौँ, चिनीमा आत्मनिर्भर हुनुपर्नेमा सरकारले त्यो चिनीको भुक्तानी गर्न यति सजिलो छ, एकचोटि सम्पूर्ण चिनी मिलवालाहरूलाई सरकारले ब्याङ्क ग्यारेन्टी जारी गरेर तिमीहरू हामी भुक्तानीको ग्यारेन्टी भयो, तर त्योभन्दा पहिले तिमीहरूले चाहिँ नि तिर्न बाँकी रकम तिर, होइन भनेदेखि कारवाही हुन्छ भनेर कडाइका साथ गर्न सकेदेखि भुक्तानी गर्न सकिँदैन, सकिन्छ नि। तर त्यसो नगरेर 22 अरब 25 अरबको वर्षेनी चिनी आयात गर्ने अनि उखु किसानलाई चाहिँ सधैँभरि आगो लाउन बाध्य गराउने, यस्तै हुन्छ। यो चुनौती हो कि होइन र यसमा नेपाली कांग्रेसको भूमिका छ कि छैन, यो विषयमा हामीले चाहिँ नेताहरू आदरणीय नेताज्यूहरूबाट हामीले सुन्न चाहेका छौँ र धेरै कुराहरू गर्नु बाँकी छ। उहाँ सबै आज यहाँ मलाई खुसी लागेको छ के भने मोरङकै नेताजीहरू धेरै हुनुहुन्छ। विराटनगरको एउटा म सानो उदाहरण दिउँ। विराटनगर यस्तो क्षेत्र हो, विराटनगर यस्तो सहर हो, कोशी प्रदेशको राजधानी। 12 महिना सप्तकोशीको पानी विराटनगरको सिरानबाट बगिराखेको हुन्छ, तर विराटनगर सहर 12 महिना फोहोर हुन्छ। व्यवस्था गर्न सकिँदैन। एउटा रेगुलेटर बनाएर दुईतिर केसलिया र सिङ्गिया नदी छन्, नहर छ त्यहाँ, त्यसलाई व्यवस्था गरेर नहर सफा गर्न सकिन्छ नि। आज 22-24 वर्षदेखिको एउटा रिङ रोड विराटनगरको अहिलेसम्म तयार भएको छैन। त्यो रिङ रोड बनाएर त्यहाँ चाहिँ नि ट्रली बसहरू सञ्चालन गर्नको लागि कसले रोकेको छ? त्यो गर्नु पर्दैन, त्यो चुनौती हो कि होइन? म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु। धेरै कुराहरू छन् बोल्नुपर्ने त, तर उहाँहरूले नै यो विषयमा भन्नुहुनेछ, हामी सुन्न आतुर छौँ। अब धेरै म समय नलिएर यहाँहरू समक्ष बिदा हुन चाहन्छु। धन्यवाद, धन्यवाद।
अहिलेको देशको परिस्थितिको विषयमा मैले धेरै भन्न पर्ने छैन। आदरणीय नेतागणहरू मञ्चमा हुनुहुन्छ, हामीले बुझेका पनि छौँ। देशको परिस्थिति, देशको राजनीति अवस्था, यी सम्पूर्ण कुराको बागडोर हामी सबैलाई थाहा छ, हामी सबैलाई विश्वास छ। नेपाली कांग्रेसले मात्रै यसको समस्या र यसको समस्याको निकास नेपाली कांग्रेसले दिन्छ, त्यसमा कुनै दुविधा छैन। तर नेपाली कांग्रेसले किन दिन सकिराखेको छैन भन्दा नेपाली कांग्रेसको नेतृत्वले सही ढङ्गबाट सही बेलामा सही ढङ्गबाट सही तरिकाले निर्णय दिन नसकेको कारणले गर्दा देशको परिस्थिति जटिल बन्दैछ। परिस्थितिमा थुप्रै चुनौतीहरू देखिन थालेका छन्। त्यसको लागि नेपाली कांग्रेसको नेता, यहाँ आज मञ्चमा बस्ने नेताहरू मात्र होइन, नेपाली कांग्रेसको नेताहरूमा निष्ठा र इमान्दारिता हुन जरुरी छ। जब नेपाली कांग्रेसमा निष्ठा र इमान्दारिता रहँदैन तबसम्म हामीले अरूले गरेको कुरामा हामीले प्रश्न गर्न सक्दैनौँ। नेपाली कांग्रेसको नेतामा जब देशमा परेको सङ्कटको विषयमा हामीले आवाज दिन सक्दैनौँ, त्यसलाई अगाडि बढाएर लान सक्दैनौँ, देश सङ्कटमा पर्छ। त्यसको नेतृत्व, देशको अहिलेको परिस्थितिको नेतृत्व पनि नेपाली कांग्रेसका नेता शेखर कोइरालाले मात्र गर्न सक्नुहुन्छ। त्यसको नेतृत्व गर्नको लागि शेखर कोइरालालाई हामीले आग्रह गरौँ, आह्वान गरौँ। शेखर कोइरालासँग त्यो क्षमता छ। शेखर कोइरालासँग हामीले 14औं महाधिवेशनमा हामीले सभापति बनाउन सकेनौँ र देशको परिस्थिति निर्माण त्यो अनुकूलले हामीले जान सकेन। त्यस कारणले अहिलेको समस्या या नेपाली कांग्रेसको 14औं महाधिवेशन एजले होइन, उमेरले होइन, एजेन्डाले हुनुपर्छ। त्यो एजेन्डा शेखर कोइरालासँग छ। शुद्धिकरणको एजेन्डा, कांग्रेसभित्रको शुद्धिकरणको एजेन्डा शेखर कोइरालाले मात्र लान सक्छ र देशको सबै चुनौतीको यसका समस्याको समाधान शेखर कोइरालाको नेतृत्वले मात्रै गर्न सक्छ भन्ने कुरा हामीले स्थापित गरौँ। आजको कार्यक्रमको सार्थक निष्कर्षलाई हामीले यसलाई नै अगाडि बढाउँ। यति कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।